भने 3 महिनाभित्र प्रतिवेदन ल्याएर हामी चाहिँ नि आवश्यक जग्गाहरू अधिकरण गर्छौँ र फोहोर र मान्छे एक ठाउँमा राख्दैनौँ, फोहोर अलगै मान्छे अलगै बनाउने हो। सिडिओ साहब पनि आउनु भएको थियो, उहाँलाई पनि भने अब दमन गर्ने हो भने मैले चाहिँ नि उहाँलाई भनेको छु, श्रीमान अब फोहोर मैला प्रभावित क्षेत्र ककनी 1 2 3 र धुनबिसी 1 3 4 का मान्छेको नागरिकता खोसियोस्, नागरिकता खोसियोस्, नागरिकता खोसियोस्, हामीलाई सरणार्थी बनाइयोस्, हामी कहाँ गएर बस्नुपर्ने हो, सरणार्थी भएर बस्न तयार छौँ। नगरेको हुनाले उहाँहरूले चाहिँ हामीलाई विश्वस्त नदिलाएसम्म हामी सडक नछोड्ने। फोहोरमा लगानी गरिसकेपछि राज्यले एकैचोटि लगानी गर्नु पर्यो नि त, राज्यले एकैचोटि लगानी गर्नु पर्यो नि त, राज्यले एकैचोटि लगानी गर्नु पर्यो नि त। अहिले धेरै ठुलो लगानी गर्नुपर्ने पनि हामीले देखाएको छैनौँ। अहिले अधिकरण गर्नलाई कम्तीमा अहिले कोल्पुको पानीमा चाहिँ नि हाम्रो हातगोडामा घाउ छ र कोल्पुको पानीमा हामीले केही गरी छोयौँ भने त्यो मान्छे क्यान्सर भएर मर्ने मान्छेहरू यहाँका चाहिँ 99% मर्ने मान्छेहरूमा 1% नहोला, 99%ले क्यान्सर बोकेर गएका छन्। त्यो गाडी कुदिरहेको हुन्छ, पछि पछि चाहिँ नि मान्छे मोटरसाइकलमा दौडिरहेको हुन्छ, अनि त्यो गाडीबाट झरेको लिचेड चाहिँ नि त्यो मान्छेको ज्यानमा पर्ने। मान्छे मरिसकेका छन्, गाडीले हानेर मरेका छन्, फोहोर पोहोर साल फोहोर खनाउँदैखेरि फोहोरको गाडी ब्याक गरेर त्यहाँ काम गर्ने प्लास्टिक टिप्नेको चाहिँ के अरे मान्छे मरेका छ। नमस्कार, म चाहिँ घननाथ बजगाई ककनी 3 नम्बरको वडा अध्यक्ष।
पर्नेन।
अब यो फोहोर मैला हामी जनप्रतिनिधि भएको नि 5 वर्ष भयो। हामीले पनि काठमाडौँ महानगरपालिकासित आजभन्दा अघि पटक पटक गरी लगभग वर्षमा एकचोटि गरी 5 पटक चाहिँ यहाँको विषयमा सम्बोधन गर भनेर एग्रिमेन्टहरू पनि भएको छ। हामीले पटक पटक माग राखेका छौँ, उनीहरू पुरा गर्छौँ पनि भन्छन्। हामीले योभन्दा अगाडि 1 वर्ष अगाडि पनि एउटा आन्दोलन गऱ्यौँ र 11 दिन हामी यहाँ चाहिँ बसेर फोहोर रोक्यौँ। फोहोर रोक्दाखेरि उहाँहरूले लिखित रूपमा चाहिँ हामीसित के के एग्रिमेन्ट गर्नुभयो भने हामी कहाँ 46वटा टिचरको दरबन्दी दिने प्रावि र निमावि गरी मावि गरी, त्यहाँबाट गएर स्वास्थ्यको लागि चाहिँ ककनी 1 2 3 र धुनबिसी नगरपालिकाको 1 3 4 6वटा प्रभावित वडा र तारकेश्वरको पनि 3 नम्बर वडाका केही भूभागहरू फोहोर मैलाबाट प्रभावित क्षेत्र हुन् र यी एरियाका सबै व्यक्तिहरूको स्वास्थ्य बिमा गरिदिने र निःशुल्क उपचार गर्ने व्यवस्थापन गर्छौँ हामी भनेर त्यतिखेर पनि कमिटमेन्ट हामीले गरायौँ। गराएपछि 1 वर्ष अगाडिको कमिटमेन्ट अनुसार 46वटा टिचरको दरबन्दी लिनलाई मात्रै हामी लगभग 10 पटक जति काठमाडौँ महानगरपालिका गइयो।
त्यतिखेरको आन्दोलन शिक्षक दरबन्दी मात्रै थियो।
होइन, त्यतिखेर पनि यो त्यतिखेर सहमति भएका कुराहरू पनि के अरे 46वटा टिचरहरूको दरबन्दी नुवाकोटतर्फ, धादिङपट्टि छुट्टै छ उहाँहरूको कतिवटा छ, र यतापट्टि नुवाकोटमा चाहिँ के अरे स्वास्थ्य उपचारको लागि स्वास्थ्य बिमाको चाहिँ तिनैवटा वडाको चाहिँ नि स्वास्थ्य बिमा निःशुल्क गरिदिने र चाहिँ यो तिनपिप्ले कुमरी कोलपुटार वैकल्पिक सडकलाई चाहिँ नि निरन्तरता दिने, यो बाटोलाई चाहिँ के थप बजेट हालेर गल्छीसम्म यो बाटोलाई पिच गर्ने, त्यहाँबाट गएर फोहोर र मान्छे एकै ठाउँमा बस्न नसक्ने अवस्था आएको कारणले फोहोर र मान्छे एकै ठाउँमा बस्न सक्ने भए त फोहोर काठमाडौँमै राखे भइगयो, त्यहाँ पनि मान्छे छन्, यहाँ पनि मान्छे छन्।
हजुरसँग हामीले त्यतिखेर पनि अन्तर्वार्ता लिएकै थियौँ होइन?
हजुर,
हजुरले भन्नुभएको थियो फोहोर नुवाकोटमा होइन, अब सिंहदरबारमा लगेर खन्याउनेछौँ, पुर्याउनेछौँ हामी त्यहाँबाट उठाएर भन्नुभएको थियो। सो हजुरले बोले अनुसार
होइन, त्यो त्यही त त्यो विषय म भन्दैछु। त्यो विषयमा अनि हामीले चाहिँ अब यो फोहोर र मान्छे एकै ठाउँमा बस्न नसक्ने भएको कारणले तपाईँहरू यसको विकल्पमा के गर्नुहुन्छ त भन्दा उहाँहरूले के भन्नुभएको छ भने 3 महिनाभित्र प्रतिवेदन ल्याएर हामी चाहिँ नि आवश्यक जग्गाहरू अधिकरण गर्छौँ र फोहोर र मान्छे एक ठाउँमा राख्दैनौँ, फोहोर अलगै मान्छे अलगै बनाउने हो। फोहोर र मान्छे अलग बनाउनलाई त्यहाँको प्रभावित क्षेत्रका मान्छेहरूलाई चाहिँ स्थानान्तरण गर्ने, त्यहाँको चाहिँ मुआवजा दिएर त्यहाँबाट हटाउँछौँ हामी र चाहिँ त्यो उहाँहरूले त्यतिखेर हामीलाई के भन्नुभएको थियो भने काठमाडौँ महानगरपालिकाको कार्यालय बागदरबारमा गरेको एग्रिमेन्ट अनुसार, त्यो एग्रिमेन्ट अहिले हामीसित पनि छ, उहाँहरूसित पनि होला। त्यो एग्रिमेन्टमा के भनेको छ भने बञ्चरलाई केन्द्रबिन्दु मानेर चारैपट्टिको चाहिँ इलाकामा चाहिँ नि हामी 1 किलोमिटरदेखि 1.5 किलोमिटरसम्म भूभागहरू चाहिँ नि अधिग्रहण गर्छौँ र रिङ्गै वृक्षारोपण गरेर बिचमा फोहोर फाल्छौँ। तपाईँहरूलाई के असर पर्छ त्यसो गर्दा? त्यसो गर्दा हुन्छ त भन्दा हुन्छ। त्यसो गर्दाखेरि किन भन्दा त्यहाँ मान्छे भएन भने केही किसिमको विवाद भएन, फोहोर त गर्नु हुँदैन नि मान्छे नभएपछि। त्यो मान्छेलाई चाहिँ अन्यत्र स्थानान्तरण गरिदिने र अन्यत्रै गएर बसिसकेपछि त त्यो विषयमा समस्या भएन। र अर्को एउटा समस्या के छ भने फोहोरबाट अहिले चाहिँ सिस्टोलबाट जुन लिचेट चाहिँ तल झरिरहेको छ, सिस्टोलमा चाहिँ अहिले 2 वर्षलाई भनेर फालेको ठाउँमा 17 वर्ष फोहोर फाल्यो। त्यो 17 वर्ष फोहोर फाल्दाखेरि सिस्टोल एरियाका मान्छे पनि त्यहाँ चाहिँ आतुस पातुस भएर चाहिँ मान्छे चाहिँ कसरी बस्ने के गरी मान्छे मरिसकेका छन्, गाडीले हानेर मरेका छन्। फोहोर साल फोहोर खनाउँदैखेरि फोहोरको गाडी ब्याक गरेर त्यहाँ काम गर्ने प्लास्टिक टिप्नेको चाहिँ के अरे मान्छे मरेको छ। पटक पटक टिप्परहरूले हानेर यहाँ 12-15 जना 20-25 जना मान्छेले यहाँबाट ज्यान पनि गुमाइसकेका छन्। त्यो विषयमा पनि हामीले धेरैचोटि भन्यौँ, हामी यसको न्यूनीकरण गर्छौँ, यो चाहिँ हुन दिन्नौँ। र यो फोहोर बोक्ने विषय पनि विवादित छ। फोहोर बोक्न चाहिँ सबै टिप्परहरूमा भारी हालेर ल्याउने, बाटोतिर फोहोर झार्दै जाने, अनि यो बाटोतिर चाहिँ अरू गाडीहरूले चाहिँ त्यसलाई चाहिँ के अरे कुल्चिँदै हिँड्ने र चाहिँ सडक अहिले हेर्ने हो भने तिनपिप्लेदेखि तल यो मुड्कु ढोकादेखि यतापट्टिको सडक यो जति कच्ची बाटो छ, कच्ची बाटोमा गन्द्र्याङ गन्द्र्याङ गरेर टिप्पर उफ्रिँदाखेरि चाहिँ नि झार्दै आउने फोहोरको पनि बडा समस्या छ। उहाँहरूले के भन्नुभएको थियो भने अब हामी चाहिँ यस्ता गाडीमा चाहिँ फोहोर बोकाउँदैनौँ, एकदम चाहिँ के अरे फोहोरलाई बन्द गरेर त्यसबाट चुइने लिचेट जुन चाहिँ अघि अघि चाहिँ फोहोरको गाडी कुदिरहेको हुन्छ, पछि पछि चाहिँ मान्छे मोटरसाइकलमा दौडिरहेको हुन्छ, अनि त्यो गाडीबाट झरेको लिचेट चाहिँ नि त्यो मान्छेको ज्यानमा पर्ने, त्यो चाहिँ हावाले उडाएर चाहिँ नि व्यक्तिको चाहिँ नि अनुहारमा पार्ने, त्यो ज्यानमा पार्ने भएको कारणले हामी त्यो पनि हुन दिन्नौँ। सबै फोहोर बोक्ने गाडीहरूमा लिचेट राख्ने ट्याङ्की चाहिँ पछाडि बनाउँछौँ र हामी चाहिँ लिचेट पनि चुइन दिन्नौँ भन्ने थियो उहाँहरूको। त्यो मात्रै होइन, अर्को एउटा अहिले सिस्टोलबाट जुन लिचेट झरिरहेको छ कोल्पु खोलामा, हामी चाहिँ कोल्पु खोलामा काम गरेर चाहिँ आजभन्दा अगाडि त्यहीँ कोदाली खनेर त्यहीँ खेती गरेर खाइरहेका किसानहरू यहाँ थुप्रै दाजुभाइहरू हुनुहुन्छ, त्यहीँ काम गर्ने र त्यही कोल्पुको पानी खाएर चाहिँ हामी निर्वाह गरिरहेका मान्छे। अहिले कोल्पुको पख्नु न एकछिन, अहिले कोल्पुको पानीमा चाहिँ नि हाम्रो हातगोडामा घाउ छ र कोल्पुको पानीमा हामीले केही गरी छोयौँ भने त्यो मान्छे क्यान्सर भएर मर्ने मान्छेहरू यहाँका चाहिँ 99% मर्ने मान्छेहरूमा 1% नहोला, 99%ले क्यान्सर बोकेर गएका छन्।
हामी
त्यो क्यान्सर बोकाउनुको कारण पनि यही फोहोर हो भन्ने चाहिँ हाम्रो यहाँको चाहिँ स्थानीय जनता, यहाँका राजनीतिक दल, यहाँको जनप्रतिनिधि र यहाँका बुद्धिजीवी सबैको ठम्याइ के हो भने यो फोहोर यहाँ आएको कारणले गर्दा यहाँका मान्छेहरूलाई यो क्यान्सर रोग चाहिँ भयावह रूपमा चाहिँ विकसित भएको छ।
हजुर आफै स्थानीय सरकारमा हुनुहुन्छ, हजुर आफै चाहिँ लिड गर्दै हुनुहुन्छ, हजुरको केही लागेन?
अब यस्तो छ, यो स्थानीय सरकार म निर्वाचित हुने बित्तिकै मैले ककनी गाउँपालिकामा के भनेको थिएँ भने यो नेपाल सरकारको नेपालको संविधान अनुसार यो चाहिँ काठमाडौँ महानगरपालिकाले जुन काम कार्य अहिलेसम्म गर्दै आएको छ, ककनीमा ल्याएर फोहोर डम्पिङ गर्ने काम यो नेपाल सरकारको अहिलेको नयाँ संविधान अनुसार यो चाहिँ एकदम गलत छ। किन गलत छ भन्नु होला भने एउटा स्थानीय सरकारले अर्को स्थानीय सरकारलाई यसरी चाहिँ नि मानव चाहिँ नोक्सान हुने गरी, त्यहाँका चाहिँ नि बस्तीलाई असर पार्ने गरी, त्यहाँका व्यक्तिहरूलाई असर पार्ने गरी, त्यहाँको पशुधनलाई, त्यहाँको खेतीपातीलाई असर पार्ने गरी उसले फोहोर फाल्न पाउँदैन। र हामीले अघिल्लो वर्ष एकचोटि चाहिँ यो के अरे यो हाम्रो स्वागत नेपाल, स्वागत नेपाल चाहिँ नि के अरे यो वकिल कि के हुनुहुन्छ उहाँ वरिष्ठ चाहिँ वरिष्ठ अधिवक्ता, उहाँलाई पनि ल्यायौँ हामीले।
वरिष्ठ अधिवक्ता हुनुहुन्छ,
ल्याएर चाहिँ नि यहाँ देखायौँ। उहाँले भन्नुहुन्छ तपाईँहरू सबजना चाहिँ एक हुनुहोस्, सबै राजनीतिक दल र चाहिँ तपाईँहरू यहाँको जनप्रतिनिधि एक हुनुहुन्छ भने अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हालौँ र चाहिँ यो चाहिँ काठमाडौँले यसको क्षतिपूर्ति तिर्नुपर्छ। काठमाडौँ महानगरपालिका अथवा नेपाल सरकारले चाहिँ नि यसको चाहिँ क्षतिपूर्ति तिरिकन पनि उहाँहरूलाई चाहिँ नि दण्ड सजाय हुनसक्छ। यो चाहिँ नि गैर कानुनी काम गरेको छ काठमाडौँ महानगरपालिकाले भन्ने कुरा स्वागत नेपालज्यूले पनि यहीँ आएर भन्नुभएको थियो।
त्यसरी जाँदा पनि त राम्रो हुन्थ्यो होला।
त्यसरी जाँदा पनि राम्रो हुन्थ्यो। त्यहाँ पनि के छ भन्नु होला भने त्यो विषयमा पनि अब हाम्रो एकमत हुन सकेन।
हजुर,
स्थानीय जनप्रतिनिधि, स्थानीय चाहिँ राजनीतिक दल र चाहिँ स्थानीय जनता बिचमा के अरे हामी एक हुन नसकेका कारणले गर्दाखेरि यो अलिकति त्यो समस्या आयो। नत्र हामीले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्ने भनेर स्वागत नेपाललाई हामीले चाहिने डकुमेन्टहरू, केही डकुमेन्टहरू पनि उहाँलाई बुझाइ पनि सकेका छौँ।
र हामी चाहिँ नि त्यो प्रक्रियामा पनि अगाडि बढिरहेका छौँ। केही साथीहरू, अब केही साथीहरूको असन्तुष्टि हुँदाहुँदै पनि अब सरकारले सुन्दै सुनेन र जनताको मागको सम्बोधन गर्दै गरेन भने हामी अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्न जान पनि तयार छौँ। त्यो विषयमा हामीलाई स्वागत नेपालजीले उहाँले चाहिँ विश्वस्त पनि पार्नु भएको छ। त यो चाहिँ गएर नेपालको कानुन अनुसार पनि यो चाहिँ के एकदम निन्दनीय काम भएको छ। यसरी ल्याएर चाहिँ नि मानव जीवनमा खेलबाड गर्न पाइँदैन भन्ने किसिमको कुराकानी उहाँले गर्नुभएको छ। त्यो भएको कारणले हामी त्यो प्रक्रियामा पनि लागिरहेकै छौँ। र अहिले पनि के हो त भन्दा हामी एउटा सरकार भएको कारणले सामान्यतया ककनीको चाहिँ नि हामी एउटा जनप्रतिनिधिको नाताले एउटा सरकारले अर्को सरकारलाई गर्नुपर्ने सहयोगको कारणले पनि हामीले अलिकति चाहिँ केही लचिलो बनेको पनि हो। र चाहिँ यहाँका जनताहरूलाई परेका असरहरूलाई न्यूनीकरण गरेर यहाँ फोहोरभन्दा फोहोरका नजिकमा बस्ने व्यक्तिहरूलाई चाहिँ नि के अरे हटाइदिएर दीर्घकालीन रूपमा फोहोरको समस्या समाधान गर्न खोज्छ भने ठिकै छ त, किन नदिने त? फेरि एउटा सरकारले एउटा सरकारलाई सहयोग पनि गर्नुपर्छ। काठमाडौँमै फोहोर चाहिँ के अरे थुपार्यो भने त उनीहरूलाई 7 दिन फोहोर थुपार्दाखेरि दुर्गन्ध हुन्छ। तपाईँले पनि देख्नु भएको छ सिस्टोलको, अहिले खिच्नु पनि भएको छ, पोहोर पनि खिच्नुभयो, पटक पटक खिचिरहनु भएको छ ककनी मिडियाले।
हजुर,
ककनी मिडियालाई यो विषयमा म धन्यवाद पनि दिन चाहन्छु। तर यसलाई चाहिँ अलिक चाहिँ के अरे यो नेपाल अधिराज्यभरि चाहिँ हुने गरी यसलाई अलिक प्रचारात्मक हुने तरिकाले चाहिँ ककनी मिडियालाई अगाडि बढ्न पनि म अनुरोध गर्दछु।
हामीले पक्कै पनि तपाईँको आवाजलाई सम्पूर्ण नेपाली माझ पुर्याउने नै छौँ। हामी अन्तिम अन्तिमतिर छौँ।
होइन, अझै केही कुराहरू बाँकी छन्, अब अलि हतार नगर्नु होला।
हजुरले हजुर भन्नु।
यो चाहिँ नि अहिले हामी यहाँ जति मान्छे जम्मा भएका छौँ, अहिले चाहिँ हामी यहाँका सबै राजनीतिक दलको पनि यसमा चाहिँ सहमति छ। सबै हामी स्थानीय तहका वडा अध्यक्षहरू, ककनी गाउँपालिका, त्यहाँबाट गएर धुनुमिसी नगरपालिका पनि यसमा सहमत छ। र यो अब दीर्घकालीन रूपमा हामीले सिस्टोल त बिगाऱ्यौँ बिगाऱ्यौँ, सिस्टोलका जनताले त दुःख पाए पाए, अब फेरि बञ्चरेमा गएर त्यहाँबाट उताका जनता पनि त्यसको त्यहाँ पनि त्यहाँका जनताको पनि भविष्य डामाडोल गर्नु हुँदैन र त्यहाँका मान्छेलाई चाहिँ नि फेरि चाहिँ यही सिस्टोलको जसरी चाहिँ नि राख्नु हुँदैन। अब ऊ बञ्चरे जान लाग्यो भने एउटा चाहिँ त्यो वैज्ञानिक ढङ्गले चाहिँ त्यसको त्यहाँको चाहिँ नि जनताहरूको चाहिँ नि नजिकमा पर्ने चाहिँ नि घर बस्तीहरू उठाएर त्यसलाई चाहिँ नि फराकिलो तरिकाले चाहिँ नि नेपाल सरकारले हेरोस्। कम्तीमा पनि एकचोटि अब उसले चाहिँ फोहोरमा लगानी गरिसकेपछि कम्तीमा 20-30 वर्ष चाहिँ नि फोहोरको विषयमा अर्को मान्छेले आवाज उठाउन नपर्ने गरी राज्यले एकैचोटि लगानी गर्नु पर्यो नि त। अहिले धेरै ठुलो लगानी गर्नुपर्ने पनि हामीले देखाएको छैनौँ। अहिले अधिकरण गर्नलाई कम्तीमा राज्यले चाहिँ नि 15-20 अर्ब रुपियाँ दाम चाहिँ नि खर्च गर्यो भने त्यहाँको अधिकरण गर्ने नजिकका चाहिँ नि के अरे टोल छिमेक बस्तीहरू उठाइदियो भने यता धादिङपट्टिका 3-4वटा बस्ती र यता नुवाकोटपट्टिका चाहिँ 3-4वटा बस्ती उठाइदिने हो भने र अहिले कम्तीमा 20 अर्ब चाहिँ लगानी गरेर त्यहाँका जनतालाई मुआब्जा दिएर त्यहाँबाट हटाइदिने हो भने त्यहाँबाट विरोध गर्न आउने मान्छे त हुँदैन नि त। किनभने नजिकको मान्छे उठेर गइसकेपछि के उता के अरे केवलपुरको मान्छेले आएर भोलि आन्दोलन गर्छ र ककनी पछाडिको मान्छेले आएर आन्दोलन गर्दैन नि त। त्यहाँको चाहिँ नि के अरे नजिकका मान्छेहरूलाई त्यहाँबाट हटाइदिएर स्थानान्तरण गरिसकेपछि त समस्या समाधान भयो नि त। अनि एकचोटि समस्या समाधान गर्न नसक्ने अनि पटक पटक गर्छु भनेर चाहिँ के अरे एग्रिमेन्ट पनि गर्ने। र हिजो मैले एउटा सानो कुराहरू सुनेको छु, हामीले आन्दोलन गरेको पनि आज 7-8 दिन भयो, हामी चाहिँ त्यहाँ सडकमै छौँ। हिजो चाहिँ नेपाल सरकारको मन्त्री परिषदबाट निर्णय भयो अरे फोहोरको व्यवस्थापन गर्ने विषयमा भन्ने किसिमको कुराहरू पनि मैले केही कुराहरू मिडिया मार्फत अहिले पनि के अरे सरकारको प्रवक्ता मान्य ज्ञानेन्द्र बहादुर कार्कीज्यूले चाहिँ नि के अरे लाइभ दिँदै हुनुहुन्छ अरे भन्ने सुने मैले। तर त्यसमा पनि के के कुराहरू समावेश भए त, के के सम्बोधन हुने भयो, अधिकरण कति हुने भयो, त्यहाँका जनताहरू फेरि फोहोरको नजिकमा बस्न पर्ने हो कि नपर्ने हो, यी कुराहरू निश्चित नभएसम्म हामी सडक छोड्दैनौँ भनेर सम्पूर्ण राजनीतिक दल, स्थानीय चाहिँ जनसमुदाय र चाहिँ नि जनप्रतिनिधिहरू हामी यहाँ चाहिँ सडकमै छौँ। अझ
पहिला जस्तै जबरजस्ती गरेर यो सिस्टोल खोलियो र दमन गर्दै लगियो भने चाहिँ के गर्नुहुन्छ?
अब दमन चाहिँ अस्ति सिडिओ साहबलाई पनि मैले भने, हाम्रो नुवाकोटको सिडिओ साहब पनि आउनु भएको थियो, उहाँलाई पनि भने अब दमन गर्ने हो भने मैले चाहिँ नि उहाँलाई भनेको छु, श्रीमान अब फोहोर मैला प्रभावित क्षेत्र ककनी 1 2 3 र धुनुमिसी 1 3 4 का मान्छेको नागरिकता खोसियोस्, हामीलाई शरणार्थी बनाइयोस्, हामी कहाँ गएर बस्नुपर्ने हो, शरणार्थी भएर बस्न तयार छौँ, तर चाहिँ नि यो तरिकाले जबरजस्ती रूपमा हामी फोहोर फाल्न दिने छैनौँ। अब हामी चाहिँ सरकारसित चाहिँ कुनै पनि विषयमा कुनै पनि एग्रिमेन्टमा उहाँहरूले एग्रिमेन्ट गरेर काम नगरेको हुनाले उहाँहरूले चाहिँ नि हामीलाई विश्वस्त नदिलाएसम्म हामी सडक नछोड्ने र चाहिँ नि यहाँ फोहोर झार्न नदिने कुरोमा हामी प्रतिबद्ध छौँ।
हस्, धन्यवाद।
धन्यवाद।